यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु, बेल घन्टी पनि दबाउनुहोला र अल नोटिफिकेसन अन गर्नुहोला।
शिक्षक सेवा आयोग आधारभूत तह निम्न माध्यमिक र प्राथमिक प्रथम पत्र सामान्य परीक्षा खण्ड ख शिक्षा सम्बन्धी आधारभूत ज्ञान एकाइ 1 शिक्षाको परिचय र नेपालको शैक्षिक विकास महत्त्वपूर्ण वस्तुगत बहुवैकल्पिक प्रश्नोत्तर। प्रश्न नम्बर 1, शिक्षा शब्द संस्कृत शिक्ष धातुबाट बनेको हो भने शिक्षा शब्दको अर्थ के हुन्छ? शिक्षा, सिकाउनु, बाहिर ल्याउनु, शिक्षण गर्नु। यसको सही उत्तर ख सिकाउनु। 2, नलेज is virtue, ज्ञान नै सदाचार हो भन्ने भनाइ तलको मध्ये कसको हो? महात्मा गान्धी, सुकरात, अरस्तु, विवेकानन्द। यसको सही उत्तर ख सुकरात। 3, पृथ्वीमा ज्ञान शिक्षा भन्दा बढी शुद्ध केही छैन भन्ने भनाइ कसको हो? अरस्तु, गीता, जोन डिवे, रुसो। यसको सही उत्तर ख गीता। 4, शारीरिक विकासका लागि खानाको र सामाजिक विकासका लागि शिक्षाको आवश्यकता पर्दछ भन्ने भनाइ कसको हो? जोन डिवे, अरस्तु, जोन लक, फ्रोबेल। यसको सही उत्तर क जोन डिवे। 5, बाल केन्द्रित शिक्षाका प्रवर्तक को हुन्? जोन डिवे, अरस्तु, जोन लक, रुसो। यसको सही उत्तर घ रुसो। 6, शिक्षा केही पनि होइन, बानीहरूको निर्माण हो, यो भनाइ कसको हो? सुकरात, रुसो, पेस्टोलोजी, महात्मा गान्धी। यसको सही उत्तर ख रुसो। 7, भविष्यको तयारी नै शिक्षा हो, यो भनाइ कसको हो? कान्ट, गीता, स्पेन्सर, रुसो। यसको सही उत्तर क कान्ट। 8, कुनै पनि नियम आदिको पालना नगरी अकस्मात वा आकस्मिक रूपबाट सिक्ने शिक्षाको कस्तो स्वरूप हो? औपचारिक शिक्षा, अनौपचारिक शिक्षा, अनियमित शिक्षा, नियमित शिक्षा। यसको सही उत्तर ग अनियमित शिक्षा। 9, शिक्षाका कार्यहरूलाई परम्परागत, तटस्थ, प्रगतिशील र क्रान्तिकारी गरी चार भागमा बाँड्न सकिन्छ भनेर आफ्नो तर्क अगाडि सार्ने विद्वान को हुन्? जर्ज पियाने, मुनारो, जोन डिवे, बुबाकर। यसको सही उत्तर घ बुबाकर। 10, शिक्षालाई तलका मध्ये कुन रूपमा लिइन्छ? कला हो, विज्ञान हो, कला र विज्ञान दुवै हो, कला र विज्ञान दुवै होइन। यसको सही उत्तर ग कला र विज्ञान दुवै हो। 11, नैतिकताको विकास गर्ने कार्य शिक्षा कुन कार्य अन्तर्गत पर्दछ? तटस्थ कार्य, सामाजिक कार्य, व्यक्तिगत कार्य, क्रान्तिकारी कार्य। यसको सही उत्तर ग व्यक्तिगत कार्य। 12, निर्धारित पाठ्यक्रम र निश्चित शैक्षिक पद्धतिबाट मात्र शिक्षा प्राप्त हुन्छ भन्ने मान्यता राख्ने शिक्षाको कस्तो अर्थ हो? शिक्षाको व्यापक अर्थ, शिक्षाको सङ्कुचित अर्थ, निरन्तर शिक्षाको अर्थ, औपचारिक अर्थ। यसको सही उत्तर ख शिक्षाको सङ्कुचित अर्थ। 13, शिक्षालाई पुस्तकीय ज्ञानको संज्ञा दिने शिक्षाविद को हुन्? S S Mackenzie, GH Thomas, John Dewey, T Raymond. यसको सही उत्तर घ टी रेमन्ड। 14, तलका भनाइमध्ये शिक्षाको व्यापक अर्थ समेट्ने भनाइ कुन हो? शिक्षा भनेको किताबी ज्ञान हो, शिक्षा भनेको विद्यालय शिक्षा हो, शिक्षा भनेको व्यक्तिको जन्मदेखि मृत्यु पर्यन्त चलिरहने प्रक्रिया हो, शिक्षा भनेको विभिन्न गुरुबाट प्राप्त हुने ज्ञान हो। यसको सही उत्तर ख शिक्षा भनेको विद्यालय शिक्षा हो। 15, शिक्षा जीवन हो, जीवनको तयारी होइन भन्ने भनाइ कसको हो? अरस्तु, गीता, जोन डिवे, रुसो। यसको सही उत्तर ग जोन डिवे। 16, शिक्षा एक यस्तो प्रक्रिया हो जसले बालकको अन्तर्निहित शक्तिलाई बाहिर ल्याउँछ, यो भनाइ कसको हो? TP Nanan, John Dewey, Froebel, Edison. यसको सही उत्तर ग फ्रोबेल। 17, शिक्षाको व्यापक अर्थको विश्लेषण गर्न तलका मध्ये कुनले सहयोग पुर्याउँछ? अन्तर्निहित क्षमताको विकास, व्यक्तिगत व्यक्तित्व र चरित्रको विकास, सङ्गठनात्मक गतिविधिको विकास, माथिका सबैले सहयोग पुर्याउँछन्। यसको सही उत्तर घ माथिका सबैले सहयोग पुर्याउँछन्। 18, शिक्षा भन्नाले बालक र मानिसको शरीर, मन, आत्मामा रहेको असल कुराहरूलाई सम्पूर्ण रूपमा बाहिर निकाल्नु हो भन्ने बुझ्दछु भन्ने भनाइ कसको हो? विवेकानन्द, महात्मा गान्धी, सुकरात, अरस्तु। यसको सही उत्तर ख महात्मा गान्धी। 19, अरस्तुले शिक्षालाई कसरी अर्थाएका छन्? पृथ्वीमा ज्ञानभन्दा बढी शुद्ध केही छैन, शिक्षाले मानिसलाई आत्मविश्वासी र निस्वार्थी बनाउँछ। स्वस्थ शरीरमा स्वस्थ मस्तिष्कको निर्माण गर्नु नै शिक्षा हो। मानिसमा भएका सम्पूर्णताहरूको पहिचान नै शिक्षा हो। यसको सही उत्तर ग, स्वस्थ शरीरमा स्वस्थ मस्तिष्कको निर्माण गर्नु नै शिक्षा हो। 20। ऋग्वेदले शिक्षाको अर्थलाई कसरी लिएको छ? पृथ्वीमा ज्ञानभन्दा बढी शुद्ध केही छैन। शिक्षाले मानिसलाई आत्मविश्वासी र निस्वार्थी बनाउँछ। स्वस्थ शरीरमा स्वस्थ मस्तिष्कको निर्माण गर्नु नै शिक्षा हो। मानिसमा भएका सम्पूर्णताहरूको पहिचान नै शिक्षा हो। यसको सही उत्तर ख, शिक्षाले मानिसलाई आत्मविश्वासी र निस्वार्थी बनाउँछ। 21। औपचारिक शिक्षा भन्नाले कस्तो शिक्षा बुझिन्छ? विद्यालय महाविद्यालयबाट प्राप्त हुने शिक्षा, निश्चित पाठ्यक्रम र निश्चित समयमा प्राप्त हुने शिक्षा, प्राप्त ज्ञान र सिपका आधारमा प्रमाणपत्र प्रदान गर्ने शिक्षा, माथिका सबै। यसको सही उत्तर घ, माथिका सबै। 22। अनौपचारिक शिक्षाको स्वरूप कस्तो हुन्छ? समय, शिक्षण प्रक्रिया, पाठ्यवस्तु लचिलो हुने, तत्कालीन उपयोगितामा आधारित हुने, जीवन निर्वाह गर्नका लागि सहयोगी हुने, माथिका सबै। यसको सही उत्तर घ, माथिका सबै। 23। प्रत्येक व्यक्तिको क्षमतानुसार उच्चतम तहसम्म उसभित्रको क्षमता, अन्तर्निहित क्षमताको विकास गर्ने अवसर विद्यालयले प्रदान गर्नुपर्छ भन्ने मान्यता तलको कुन उद्देश्यसँग सम्बन्धित छ? मानवीय सम्बन्धसँग सम्बन्धित उद्देश्य, शिक्षाको व्यक्तिगत उद्देश्य, शिक्षाको सामाजिक उद्देश्य, शिक्षाको आर्थिक दक्षता सम्बन्धी उद्देश्य। यसको सही उत्तर ख, शिक्षाको व्यक्तिगत उद्देश्य। 24। शिक्षाको सामाजिक उद्देश्यलाई तलको मध्ये कुन पक्षका आधारमा हेर्न वा विश्लेषण गर्न सकिन्छ? आर्थिक दक्षता, नागरिकताको ज्ञान, मानवीय सम्बन्ध, माथिका सबै। यसको सही उत्तर घ, माथिका सबै। 25। आम सञ्चारका माध्यम जस्तै रेडियो, टिभी, पत्रिकाका माध्यमबाट प्राप्त हुने शिक्षाको स्वरूप तलको मध्ये कुन हो? अनौपचारिक शिक्षा, औपचारिक शिक्षा, अनियमित शिक्षा, घरायसी शिक्षा। यसको सही उत्तर ग, अनियमित शिक्षा। 26। युनेस्कोद्वारा गठित शिक्षा विकासका निमित्त अन्तर्राष्ट्रिय आयोगको प्रतिवेदनमा उल्लेख भएअनुसार लर्निङ टु बी भन्नाले के बुझिन्छ? कस्तो हुनलाई पढ्ने सिक्ने, के गर्नलाई पढ्ने सिक्ने, कसरी पढ्ने सिक्ने, माथिका सबै। यसको सही उत्तर क, कस्तो हुनलाई पढ्ने सिक्ने। 27। युनेस्कोद्वारा प्रतिपादित शिक्षाको उद्देश्यमा तलका मध्ये कुन उद्देश्य पर्दैन? प्रत्येक बालबालिकालाई समाजको निर्माणमा सक्रिय सहभागी गराउने, शिक्षाले विश्व एक हो भन्ने भावनाको विकास गराउन ज्ञान दिने, सबै मुलुकको राष्ट्रियता, संस्कृति, जनजातिप्रति समान व्यवहार गर्न सक्ने ज्ञान दिने, माथिका सबै हुन्। यसको सही उत्तर घ, माथिका सबै हुन्। 28। युनेस्कोद्वारा प्रतिपादित शिक्षाको उद्देश्य कुन कुरामा जोड दिएको छ? विश्व एकता, विश्व प्रेम र विश्व बन्धुत्व, व्यक्तिगत अन्तर्निहित क्षमताको विकास, अन्तर्राष्ट्रिय एकीकरणको आवश्यकता, उग्र राष्ट्रवाद। यसको सही उत्तर क, विश्व एकता, विश्व प्रेम र विश्व बन्धुत्व। 29। मानिसको पूर्ण विकास नै शिक्षा हो भन्ने भनाइ कसको हो? पेस्टालोजी, कमेनियस, विवेकानन्द, रुसो। यसको सही उत्तर ख, कमेनियस। 30। सन् 1970 को दशकमा स्कुल is dead भनेर घोषणा गर्ने विद्वान को हुन्? Coombs, Paulo Freire, Ivana Illich, Rousseau. यसको सही उत्तर ग, इभाना इलिच। 31। कुनै विचार, सिद्धान्त आदिबाट प्रभावित नभई स्वतन्त्र र निष्पक्ष रही काम गर्ने काम शिक्षकको कुन कार्यले गर्दछ? तटस्थ कार्य, परम्परागत कार्य, क्रान्तिकारी कार्य, प्रगतिशील कार्य। यसको सही उत्तर क, तटस्थ कार्य। 32। शिक्षाको सामाजिक कार्य अन्तर्गत तलको मध्ये कुन पर्दछ? परम्परागत र तटस्थ कार्य, प्रगतिशील कार्य, क्रान्तिकारी कार्य, माथिका सबै। यसको सही उत्तर घ, माथिका सबै। 33। व्यक्तित्व र चरित्र निर्माण, नैतिक विकास, व्यावसायिक निपुणता जस्ता कार्य शिक्षकको कुन कार्यले गर्दछ? सामाजिक कार्य, व्यक्तिगत विकास गर्ने कार्य, राष्ट्रिय कार्य, अन्तर्राष्ट्रिय कार्य। यसको सही उत्तर ख, व्यक्तिगत विकास गर्ने कार्य। 34। नागरिकताको विकास, नेतृत्व विकास, राष्ट्रिय एकता आदिको विकास तलका मध्ये कुन कार्यले गर्दछ? सामाजिक कार्य, व्यक्तिगत विकास गर्ने कार्य, राष्ट्रिय कार्य, अन्तर्राष्ट्रिय कार्य।
यसको सही उत्तर ग, राष्ट्रिय कार्य। 35, आत्मानुभूति नै शिक्षा हो, यो भनाइ कसको हो? ऋग्वेद, शङ्कराचार्य, विवेकानन्द, महात्मा गान्धी। यसको सही उत्तर ख, शङ्कराचार्य। 36, शिक्षा मानिसको जन्मजात शक्तिहरूको स्वाभाविक, सामञ्जस्यपूर्ण र प्रगतिशील विकास हो, यो भनाइ तलको मध्ये कुन शिक्षाविदको हो? Pestalozzi, Froebel, Rousseau, John Dewey. यसको सही उत्तर क, पेस्टालोजी। 37, शिक्षा जीवन हो, जीवन भनेको वृद्धि हो, त्यसैले शिक्षा भनेको वृद्धि हो, यो भनाइ कुन शिक्षाविदको हो? Pestalozzi, Froebel, Rousseau, John Dewey. यसको सही उत्तर घ, जोन डिवे। 38, समाजशास्त्र ब्लुबकरले शिक्षा कार्य भनेर तलको मध्ये कुनलाई उल्लेख गरेका छन्? परम्परागत, तटस्थ, प्रगतिशील, क्रान्तिकारी। परम्परागत, आधुनिक, प्रगतिशील र क्रान्तिकारी कार्य। परम्परागत, प्रगतिशील, क्रान्तिकारी र विशिष्ट कार्य। सामान्य र विशिष्ट कार्य। यसको सही उत्तर क, परम्परागत, तटस्थ, प्रगतिशील र क्रान्तिकारी कार्य। 39, संस्कृतिलाई समाजको अमूल्य निधि मानिने हुनाले समाजको संस्कृति, मूल्य र मान्यतालाई संरक्षण गर्ने कार्य शिक्षाले गर्नुपर्दछ भन्ने कुरा शिक्षाको कुन कार्यमा पर्दछ? परम्परागत कार्य, तटस्थ कार्य, प्रगतिशील कार्य, विशिष्ट कार्य। यसको सही उत्तर क, परम्परागत कार्य। 40, समाजमा विद्यमान दार्शनिक, राजनीतिक, धार्मिक वा अन्य कुनै पनि विवादमा नलागी संयमित, आडम्बरहीन भूमिका निर्वाह गर्ने कार्य शिक्षाको कस्तो कार्य हो? परम्परागत कार्य, तटस्थ कार्य, प्रगतिशील कार्य, विशिष्ट कार्य। यसको सही उत्तर ख, तटस्थ कार्य। 41, शिक्षाका सामान्य कार्यमा तलका मध्ये कुन पर्दछन्? परम्परागत कार्य र तटस्थ कार्य, प्रगतिशील कार्य र क्रान्तिकारी कार्य, आर्थिक र नागरिक कार्य, माथिका क र ख दुवै। यसको सही उत्तर घ, माथिका क र ख दुवै। 42, कुनै पनि निर्धारित पाठ्यक्रम मार्फत केही पनि नजान्ने विद्यार्थीलाई अरूका बाणी पुराण घोकाउने प्रवृत्ति औपचारिक शिक्षा हो भने त्यसको ठिक विपरीत सिकारुहरूको सुसुप्त प्रतिभाको कदर गरी उनीहरूकै इच्छा र आवश्यकता अनुरूप आपसमा सिक्ने र सिकाउने प्रक्रिया अनौपचारिक शिक्षा हो। यो भनाइ कुन शिक्षाविदको हो? P.H. Coombs, Paulo Freire, Mansoor Ahmad, Mahatma Gandhi. यसको सही उत्तर ख, पाउलो फ्रेरे। 43, अनौपचारिक शिक्षाको प्रकृति र स्वरूपलाई तलको कुन भनाइले समेट्छ? अनौपचारिक शिक्षा समसामयिक शिक्षा हो। अनौपचारिक शिक्षा औपचारिक शिक्षाको विकल्प मात्र नभएर सहयोगी शिक्षा हो। अनौपचारिक शिक्षाले विशेष प्रकारका सिकारुहरूको पूर्व ज्ञान र अनुभवको प्रयोग गर्दै तत्कालीन आवश्यकतामा जोडिन्छ। सब माथिका सबै हुन्। यसको सही उत्तर घ, माथिका सबै हुन्। 44, सामान्यतया अनौपचारिक शिक्षाको स्वरूपमा तलको मध्ये कुन पर्दैन? अनौपचारिक शिक्षा विद्यालय शिक्षा जस्तो कठोर नभई लचिलो हुन्छ। अनौपचारिक शिक्षा विश्वव्यापी स्वभावको नभई स्थानीय स्वभावको हुन्छ। विषय केन्द्रित स्तरीय खालको हुन्छ। अनौपचारिक शिक्षा परिपक्व जीवन निर्माण गर्ने एउटा प्राविधिकका रूपमा जीवनपर्यन्त स्थापित भएको हुन्छ। यसको सही उत्तर ग, विषय केन्द्रित स्तरीय खालको हुन्छ। 45, अनौपचारिक शिक्षाका विशेषतामा तलको मध्ये कुन पर्दैन? लचिलो र सहभागीमूलक, जीवनपर्यन्त सिक्न अभिप्रेरित जगाउने गरी संयमित हुने, खुला शिक्षाको अवसर दिने, बैंकिङ शिक्षाको तरिका अपनाइने। यसको सही उत्तर घ, बैंकिङ शिक्षाको तरिका अपनाइने। 46, अनौपचारिक शिक्षालाई सङ्गठित शैक्षिक पद्धति बनाई पैठारी मोडेल, इम्पोर्टेड मोडेल बनाउने श्रेय कसलाई दिइन्छ? मन्सुर अहमद, फिलिप कुम्बस, राई प्रोसर, माथिका सबै। यसको सही उत्तर घ, माथिका सबै। 47, शिक्षाको व्यक्तिगत उद्देश्यले कुन कुरालाई जोड दिन्छ? सिकारुको चाहना, तयारी र आवश्यकतामा व्यक्तिको योग्यता, क्षमता र चाहना, अन्तर्निहित प्रतिभाको प्रस्फुटन, माथिका सबै। यसको सही उत्तर घ, माथिका सबै। 48, शिक्षाको सामाजिक उद्देश्यमा तलको मध्ये कुन पर्दैन? मानवीय सम्बन्धको उद्देश्य, आर्थिक सम्बन्धको उद्देश्य, नागरिक ज्ञानको उद्देश्य, अन्तर्निहित क्षमताको विकास सम्बन्धी उद्देश्य। यसको सही उत्तर घ, अन्तर्निहित क्षमताको विकास सम्बन्धी उद्देश्य। 49, विद्यार्थी एक पुस्तक हो जसको प्रत्येक पाना शिक्षकले पढ्नुपर्छ। यो भनाइ कसको हो? John Dewey, Rousseau, Ruffin, सुकरात। यसको सही उत्तर ख रुसो। 50, शिक्षक एउटा मैनबत्ती जस्तै हो जो आफू बलेर अरूलाई उज्यालो दिन्छन्। यो भनाइ कसको हो? जोन डिवे, रुसो, रुफिन, सुकरात। यसको सही उत्तर ग रुफिन। भिडियो कस्तो लाग्यो? मन परेमा लाइक गर्नुहोला र हालसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाएर अल नोटिफिकेसन अन गर्नुहोला। त्यसले हाम्रो नयाँ भिडियो आएको तपाईलाई जानकारी गराउनेछ।